मेरो नाम श्रीमा न्यौपाने शिवकुमारी पाठक। म हेटौँडा 2 उपमहानगरपालिकामा बस्छु। मेरो उम्मेदवारी उपप्रमुख पदमा र म विगत 20 वर्षदेखि समाजसेवामा लागिरहेको अनि त्यो समाजसेवामा लाग्दाखेरि पाएको भोगाईको कठिनाइहरू सबै अवस्थाहरू बुझेर चाहिँ म यो पार्टीमा उम्मेदवारीको रूपमा उपप्रमुख पदमा रहेर सेवा गर्नलाई लिएको छु र मैले असल परिवार निर्माण गरेको छु। असल समाज निर्माण गर्नलाई, असल नगर निर्माण गर्नलाई, यो नगरमा भएको वास्तविक पहिचान गरेर सुदृढ पार्नलाई मेरो उम्मेदवारी रहेको छ।
एकैछिन तपाईँको प्रतिबद्धता सुनौँला, त्योभन्दा पहिला तपाईँको उम्मेदवारी किन, के का लागि?
मेरो उम्मेदवारी चाहिँ समाज र नगर परिवारमा साथै असल काम गरेर आफ्नो असल नेतृत्व गर्नलाई, नेतृत्व वर्गहरूलाई छान्नलाई, नेतृत्व पुर्याउनलाई, त्यो ठाउँहरूमा जहाँ पहुँच पुगेका छैनन्, जहाँ चाहिँ पीडित छन्, असक्षम छन्, त्यहाँ ठाउँ पुर्याउनलाई। किनभने मैले अघि भनिसकेँ, 15 वर्षदेखिको 20 वर्षदेखिको मेरो सामाजिक अभियन्तामा लागेको कारणले गर्दाखेरि वास्तविक मलाई यहाँ थाहा छ यहाँको समस्याहरू। विकास निर्माणको लागि, सक्षम नागरिक बनाउनलाई, सक्षम असल नगर बनाउनको लागि मेरो उम्मेदवारी रहेको छ।
अनि तपाईँको पृष्ठभूमि पनि बताइदिनुहोस्। अघि यहाँले 20 वर्ष सामाजिक सेवा गरे भन्नुभयो, के के कस्तो स्थानमा के के गर्नुभयो तपाईँले? यहाँ नगरवासीको जनजीवन परिवर्तनका निम्ति जनजीवनमा कस्तो खालको सेवा यहाँले पुर्याउनु भयो र तपाईँ फलस्वरूप त्यो 20 वर्षको तपाईँको त्यो विरासतलाई, त्यो लिगेसीलाई कायम गर्दै तपाईँ अहिले उम्मेदवारी लिनुभएको छ।
हुन्छ, सर्वप्रथम त प्रभुलाई धन्यवाद, किनभने म जब प्रभुमा विश्वास गरेँ, जब प्रभुले मलाई बचाउनु भयो, मेरो अतीतहरू छुट्टै किसिमका छन् अनि त्यो अतीतहरूलाई प्रभुलाई धन्यवाद दिन्छु। त्यो दिनहरूलाई म याद गर्न चाहदिनँ, तर परमेश्वरले आज मलाई यो स्थान दिनुभएको त्यसलाई म धन्यवाद दिन्छु। र जब मैले प्रभुलाई विश्वास गरेँ, प्रभुले हाम्रो लागि जीवन दिनुभयो भने हामीले यो समाजको लागि, यो परिवारको लागि, यो देशको लागि केही गर्नुपर्छ, हामीलाई प्रभुले खडा गर्नुभएको छ अनि हामीले चाहिँ गर्नुपर्छ भन्ने संस्था लाग्यो। अनि हामीले चाहिँ ज्योति पुनर्जीवन समाज भन्ने मैले संस्था खडा गरेँ। त्यसमा मेरो श्रीमान अध्यक्ष हुनुहुन्थ्यो, म उहाँको सहयोगी भएर काम गर्दै गयौँ। लागु औषधको बिचमा र महिलाहरूको बिचमा, बालबालिकाहरूको बिचमा काम गर्दै गयौँ। त्यस साथसाथै मैले मित्रता नेपाल भन्ने संस्था खडा गरेँ। त्यो संस्थाको अध्यक्ष म रहेँ। त्यो लामो समयसम्म गर्न सकिनँ, विभिन्न कठिनाइहरू आए आर्थिक कुराहरूले गर्दाखेरि। अनि मैले निरन्तर अब चर्चमा बसेर अनि विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हाम्रो महिलाहरूको आवश्यकताको लागि त्यो निकायसँग पुर्याउने, उहाँहरूलाई सहयोग गर्ने, बालबालिकाहरूलाई पढाउनलाई शिक्षाको लागि सहयोग गर्ने, हरेक कठिनाइमा परेका, अवस्थामा परेका, हिजो मैले जुन क्षेत्रमा सेवा पुर्याएँ उहाँहरू आइरहनुहुन्छ, अहिले पनि मैले कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ म चर्चमा सेवा गरेको छु।
अब तपाईँको प्रतिबद्धता सुनौँ न त। हेटौडा उपमहानगरपालिकाको उपमेयरमा होइन, उपमेयरमा तपाईँको उम्मेदवारी तपाईँले दिइसके पछाडि तपाईँको प्रतिबद्धताहरू के के हुन्, के के गर्न चाहनुहुन्छ यहाँ नगरवासीको निम्ति, नगरको विकासको निम्ति?
उपमेयर पदमा हजुर। पहिलो चाहिँ मेरो उम्मेदवारी त किन के को लागि भन्दाखेरि यो उपमहानगरपालिकालाई चाहिँ एउटा असल नगर, जुन नगर चाहिँ एउटा हेर्नलाई लायक, नेपालमा एउटा हेर्न लायकको नगर बनाउँछु भ्रष्टाचारी विरुद्धमा। अनि जुन चाहिँ हिंसाहरू भइरहेको छ, विभिन्न लुकेर विभिन्न किसिमको भइरहेको, त्यसलाई निराकरण गर्नको लागि युवाहरूको लागि वैदेशिक होइन, यो देशमा बसेर उनीहरूले आफ्नो सिप क्षमताको विकास गरून् अनि शिक्षाको लागि, स्वास्थ्यको लागि, महिलाहरूको पहुँचको लागि, अनि समाजमा चाहिँ एउटा उदाहरणीय जीवन जिएर यो नगरपालिकालाई एउटा नमुनाको नगर बनाउनको लागि मेरो उम्मेदवारी रहेको छ।
तपाईँको जित सम्भावना कतिको छ?
मेरो जित निश्चित छ, निश्चित छ।
कसरी हेरिराखेका छन् नगरवासीहरूले तपाईँको उम्मेदवारीलाई?
मैले अहिलेसम्म भोट माग्दाखेरि हजुरहरूसँग प्रत्यक्ष ठाउँमा पुग्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हामीले सही मान्छे पाएका छौँ, हामीलाई भोट कहाँ दिउँ जस्तो भएको थियो, दिदी तपाईँ आउनुभएछ, बहिनी तपाईँ आउनुभएछ, छोरी तपाईँ आउनुभएछ, हामी तपाईँलाई दिन्छौँ, तपाईँको हामीलाई आवश्यकता छ। म जहाँ जहाँ पुगेँ, जुन जुन ठाउँमा पुगेँ, हाम्रो मिडियाले पनि पुर्याइराखेको छ अनि उहाँहरू सबैजनाबाट सकारात्मक पक्ष पाएको छु र मेरो जित निश्चय छ, किनभने त्यो स्थान चाहिँ मेरो लागि हो भनेर मैले घोषणा पनि गरिसकेको छु।
त्यसै गरी योभन्दा पहिला यही पदमा 5 वर्षसम्म उपमेयर भएर हामी मिना लामाजीले हुनुहुन्थ्यो।
हजुर,
अहिले पछिल्लो समय उहाँले एउटा पार्टीबाट अर्को पार्टी प्रवेश गर्नुभयो, नेकपा एकीकृत समाजवादी पार्टीमा। फेरि मेयरमा उहाँ पनि उठिराख्नु भएको छ।
उहाँ मेयरमा हुनुहुन्छ, म उपमेयरमा छु। त्यसले गर्दाखेरि हाम्रो भोटहरू निश्चित छ, हाम्रो भोट बाँडिँदैन, हामी सहकार्य गरेर अघि जाने। हाम्रो उद्देश्य एउटै छ, भिजन एउटै छ, यो नगरलाई सक्षम बनाउने अनि यो नगरमा रहेर एउटा समृद्धि नगर, उपमहानगरबाट महानगरपालिका बनाउने, नगरपालिका काम अनुसार बनाउने।
यो बाहेक अब यहाँ त थुप्रैको सङ्ख्यामा चर्चहरू पनि छन्, चर्चहरूको पास्टर अगुवाहरूले, चर्चका सदस्यहरूले तपाईँको उम्मेदवारीलाई कसरी हेरिराखेका छन्?
उहाँहरूको एकदम सकारात्मक पक्ष पाएको छौँ। उहाँहरूले सबै।
तपाईँलाई कमिटमेन्ट गर्नुभएको छ तपाईँलाई मत दिन्छु भनेर?
हजुर, कमेन्ट गर्नुभएको छ।
त्यसै क्रिस्चियन समुदायबाट कतिको मत प्राप्त गर्नु होला तपाईँले?
उहाँहरूले मलाई दिनुहुन्छ, मैले सोचे भन्दा पनि बढ्ता मत आउँछ मलाई।
आकलन गर्नुभएको छ? कति आउँछ होला क्रिस्चियन समुदायबाट मात्र, कति अपेक्षा गर्नुभएको छ?
15-16 हजार चाहिँ मत झर्छ।
अन्तमा तपाईँलाई यो नगरवासीको निम्ति केही अपिल छ तपाईँको तर्फबाट, ताकि तपाईँलाई भोट दिउँ यहाँको मतदाताहरू?
म नगरवासीलाई यो अनुरोध गर्न चाहन्छु, किनभने मैले विगत 15-20 वर्षदेखि समाजसेवा गर्दै आएँ। यो पदमा बसेर समाज फेरि सेवा गर्ने मौका दिनुहोस्। मैले तपाईँले परिणाम हेर्नुहोस्, किनभने म काम सँगसँगै वचनबद्धता गर्दछु। वचन बोल्ने मात्रै होइन, काम गर्ने हो। त्यस कारणले गर्दाखेरि नगरवासी समुदाय सम्पूर्णलाई चाहिँ तपाईँहरूको माया खाँचो छ, तपाईँहरूको भोटको खाँचो छ, तपाईँहरूको साथको खाँचो छ। तपाईँहरूलाई म शर्ममा पार्ने काम गर्ने छैन। तपाईँहरूको शिर उज्यालो बनाएर यो ठाउँलाई सक्षम र उदाहरणीय नगर महानगरपालिका बनाउने प्रतिबद्धता रहेको छ।